स्वागत छ हजुरलाई मेरो च्यानलमा। अनि आज चाहिँ हाम्रो मामाको शुभ विवाह रहेको छ र यहाँ चाहिँ किराँत संस्कारबाट हुँदैछ हाम्रो मामाको विवाह र सेवा गर्नलाई आइसक्नु भएको छ हाम्रो महानुभावहरू। हेर्दै जानुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला, अनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
निरन्तर हामी नाङसँग आशिष माग्दै हामी घरको देउलोको मम्मीको तर्फबाट हामी खदा अर्पण गरिरहेको छौँ। याङसाङ विवाहको अगुवाई गरिदिनु हुनको लागि हाम्रा भरत कुमार राईज्यू प्रवेशद्वारबाट भित्र प्रस्थान गर्दै हुनुहुन्छ। साथै हामी ल हुन्छ, तपाईँ गेट खुला गर्नुहोस्। हुन्छ, यसै क्याम्पमा रहनुभएका हाम्रा सरसाथी तपाईँहरू लाइनबाट आइदिनुहोस्। हाम्रो भनराज राईज्यू अगाडि बढिदिनुहोस्। आउनुहोस्। अन्जु राई साथसाथै धन्जुमाया, आसन, जमुना, पूर्णिमा, सुश्रिता, कृष्णकला। हुन्छ, हुन्छ, मम्मी, हुन्छ।
ताली बजाऊ, ताली, खै ताली?
जोडी बाल्नु
ताली बजाउने मान्छेहरू नै छैन नि त म।
अब भान्जा अहिले त नगर, ऊ मामा फेरि घिउ काइला जस्तो देखिन्छ।
देखिँदैन।
हामी भगवान्सँग आशिष माग्नेछौँ। भगवान्ले अवश्य आशिष दिनुहुन्छ भन्ने पूर्ण आशा छ। ढोका पालै पालो।
बत्ती हावाले निभाउने भयो क्या?
हे भगवान्, अरू पनि आउनु।
यहाँ पछि नमुरा छोपी पिरा।
हुन्छ, उभिएर बाल्नुहोस् न। अरू पनि कस्तो हुन्छ, इच्छा हुनेले राखिदिनुपर्छ। बाँकी रहेको लास्टमा बाल्नु न। एउटा मात्रै बाल्नुहोस्, एउटा मात्रै।
एकछिन खिच न भरे।
एउटा मात्रै बाल्नुहोस्, एउटा मात्रै। अरू इच्छा हुनेले बाल्न दिनुपर्छ। हुन्छ, बोलाउनु पर्यो नि। बाबा मम्मी त बोलाउनु पर्यो। हुन्छ, निभाइदिनुहोस्, निभाइदिनुहोस्। केमा त बोल्नुहोस्। बाहिर हुन्छ, जानुहोस् है। बाहिर प्रार्थना गर्नुहोस्। केमा त बोल्नु? बोलो गरिदिनुहोस् न। हुन्छ।
चलाउने होइन। अलिक छाडा नहुनु है।
हामी सर्वधर्म मूल मन्त्रद्वारा आजको यो याङसेनलाई अगाडि बढाउनेछौँ। परोज्यू, सर्वधर्म मूल मन्त्रद्वारा हामी तपाईँलाई अगुवाई गरिदिन हार्दिक अनुरोध गर्छु। माइक दिनुहोस् हजुर।
Hello, check. One, two, three, go.
ॐ मणि पेमे ॐ मणि पेमे ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन। आमेन। संसार जगतका सृष्टिकर्ता, सारा सजीव जीवका जीवनदाता, जो स्वर्गमा विराजनुहुने हे उद्धारकर्ता, हजुरको पवित्र पवित्र पावन चरणमा नतमस्तक भई बिन्ती प्रार्थना गर्दै आजको यो सुखित घडीमा यही जितपुर मलुवागढी नगरपालिका 10 गाविस 3 मा रहनुहुने एन्जल बाबा, हाम्रा बाबा वीरबहादुर राई र हाम्रो एन्जल मम्मी मन्जुपा राई बीच जन्मिनुभएका हाम्रा राजन, एन्जल राजन सर र
सुखीमय, शान्तिमय, प्रेममय बन्न सकौँ। 68। हुन्छ, हामी एकदम तयारीमा बसिरहेका छौँ। हाम्रो साइङज्यूलाई थोरै पर्खिनु पर्नेछ। 68, 68। हरियोमा। तपाईँले सोच्नुपर्ने हुन्छ कि हामी आजको यो समय र घडीमा हामी हाजिर भएर भगवान्सँग आशिष माग्दछौँ। हामी यो जन्ममा आशिषमय, शान्तिमय, प्रेममय बाँच्नको लागि म लगायत मेरो परिवारजन, म लगायत मेरो दरदाजुभाइ, मेरो छरछिमेकी, इष्टमित्र जति पनि जुनै नामले पुकारे तापनि एक मात्र परम भगवान् परमेश्वरलाई सम्झिनेछौँ। र साथसाथै हाम्रा अगुवाई हुन्छ, ध्यान विधिमा बस्नुहोस् हजुरहरूलाई। थोडा थोडा अब डर लागे तापनि आँखा चिम्म गरेर भगवान्लाई सम्झिनुहोस् है हजुरहरू। दुलही राजा, दुलही रानीलाई। हुन्छ, 1, 2, 3, go.
हे महान परमात्मा, हे परमेश्वर, ध्यान विधिमा हजुरको छोराछोरी वरिपरि यहाँ ध्यान विधिमा उहाँहरूले आत्मा मन हृदयदेखि नै
सुखित घडीमा हामी परेका छौँ, यहाँ भेला भएका छौँ र हामी सम्झिन्छौँ कि कल्पना गर्छौँ कि हे भगवान, आज जहाँ रहे पनि, जुन ठाउँमा रहे पनि हामी परम भगवान परमेश्वरलाई सम्झिन्छौँ। हे भगवान, हामी दम्पति जीवनमा शान्तिमय, प्रेममय जिउन सकौँ। मेरो घरका बाबा मम्मी म जित्न सकौँ। मेरो माइती बाबा मम्मीलाई पनि म जित्न सकौँ र मेरो छरछिमेकी दरदारहरूसँग पनि तुच्छ बोली, तुच्छ व्यवहारबाट पनि मुक्त गराइयोस् भन्ने सङ्कल्प गर्दै, प्रार्थना लिँदै हामी आजको यो घडीमा यही सङ्कल्प गर्दै निरन्तर दुलही राजा दुलही रानीलाई निसी वाचन विधिबाट जानेछौँ र हाम्रा अगुवाई प्रमुखबाट पनि प्रार्थना हुनेछ। वैवाहिक रहस्य उद्घाटन निसी भइरहेको छ। तपाईँहरू पूर्ण फुल लिएर प्रार्थना लिनुहोस्, अन्तर्विधि चढाउनुहोस्। हे ईश्वर, हामी दम्पति जीवनमा शान्तिमय, प्रेममय, सुखीमय तुल्याउनुहोस् भनेर सङ्कल्प गर्नुहोस् हजुरहरूले। र साइँलीहरू, पेज नम्बर 69, 69मा जानुहोस् साइँलीहरू। हुन्छ, 1, 2, 3, go.
हे परमात्मा, हे प्रभु, हे परमात्मा, हे आदम पिता, हे आदम राजा, खै जति पनि स्वर्गमा रहने आमाहरू, बाबाहरू, हे परम हामी यसै क्रममा हामी राजा, हाम्रो एकदम रानी,
दुई रथको एक पाङ्ग्रा भएर हिँड्नेछौँ। दुई खोला एउटै खोला भन्नेछौँ भने हामी मूल आत्मा जिउनेछौँ। दुई मन एक मन, दुई खोला एउटै खोला भनेर हामी जिउनेछौँ भन्ने सङ्कल्प गर्दै हामी भगवान्सँग प्रार्थना लिनेछौँ। हजुरहरू निरन्तर हामी निसी वाचनमा जान्छौँ, तपाईँहरू ध्यान दिइकन रहिदिनु होला।
मलाई।
1, 2, 3, go. हुन्छ, यता सर्नुहोस्, अलिकति निसी वाचन गर्नुहोस्, यतापट्टि जानुहोस्। महिला सर पनि उठ्नुहोस्। हाम्रो बारेमा। हुन्छ, तपाईँ तयारी अवस्थामा रहिदिनु होला है। अब उहाँले जे जे भन्नुहुन्छ, त्यो त्यो भन्दै जानुहोस्। सबैजनाले अब एक बाचा हुने बित्तिकै।
Hello, hello, hello. Hello, hello.
हजुर, सबै कान ठाडो पारेर यतै हेर्नु सबैले है। आजको बेहुला बेहुलीलाई, दुलही रानीलाई अब कसरी होइन वैवाहिक जीवनमा आबद्ध गर्छौँ त्यो सबैले अब एकदम चासोको। दुलही रानी मेडेम मधु मेडेम, हजुरहरू पहिला जे साइनो थियो, सोल्टी सोल्टिनाको साइनो थियो होला नि है तपाईँहरूको पहिला के के थियो साइनो है, तेरी अथवा साइनो हुन्छ होइन आफ्नो साथी साथीको। आजदेखि तपाईँहरू वैवाहिक जीवन अथवा जे साइनो भए पनि आज वैवाहिक जीवनमा आबद्ध हुनुभएको छ, बोलेका छौँ त्यसमा सत्यता रहनु एकदम तपाईँहरूको एकदम होइन जरुरी छ। त्यो भएर यहाँ जे बोल्छौँ त्यही अनुसार यहाँ सात माला फुलहरू अर्पण विधिमा हुनेछ। यसमा हजुरले बाहिर हजुर तपाईँहरू एकदम रेडीमा रहनुहोला, म जे भन्छु त्यही होइन हुनेछ। देखे अघि नै भनिहालेँ, देखेको कुरा पछि नै होइन समय भएको बेला हजुरलाई भन्नेछ। हजुर, अब कार्य सुरु अब हुन गयो है, हजुर एकदम तयारीमा रहनुहोला। एकदमै सत्य परिपक्व जीवन, एकदम अबद्ध जीवनमा तपाईँहरू होइन वैवाहिक जीवनमा तपाईँहरू आबद्ध हुनुभएको छ। हजुरहरूलाई धेरै लामो देखे गर्दा होइन लामो समय जान सक्छ, त्यो भएर सर्टकटमा जे बोलेको छ मधु बेहुली सबैले सुन्ने गरी अगाडि यस्तै लानु है, तिमीले नसुनेको कारणले हो कि।
हे मधु बेहुली,
फेरि पनि हे मधु बेहुली,
हे मधु बेहुली,
के तपाईँले
के तपाईँले
वर बेहुलालाई
ल ताली बजाउनुहोस् है।
ताली लगाउनु है अहिले चाहिँ अब। ताली बजाउने ताली बजाउनु होस्।
हजुर एक बाचा है, अब कहिले कहिले छोराछोरी त खुट्टा खोज्छ होइन, कहिले चिप्लिन्छ, राम्रो हिन्दू भन्दा भन्दै पनि त्यस्तै हुन्छ।
के छ आमा?
हजुर, एक बाचा फेरि यहाँ भनेको छ होइन खमा, तपाईँले भन्नुपर्ने हुन्छ है।
केरी गरिएन
वर बेहुला के तपाईँले भन्नुहोस् है
खान्छ पर्जल।
वर बेहुला आफ्नो सासु
त्यो जीवन साथीको रूपमा स्वीकार्नुहुन्छ?
जीवनसाथीको रूपमा स्वीकार्नुहुन्छ?
ताली ताली लगाएको न ताली।
ताली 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 दुई बाचा।
ए नै त।
फेरि भन्दैन, तपाईँले सुन्नु। हजुर, अब यहाँ भन्ने छ होइन, अब तपाईँ यहाँ भनेको छ नि, फेरि तपाईँले भन्नुहुन्छ है।
हुन्छ
जान्छ नि त्यसमा भन्यो भने त्यो जनता सबैले मिल्छ, तर यो अन्दाज अलिकति त्यस्तो हजुर, अब फेरि पनि है, अघि तपाईँले भन्नुभयो, अब यहाँबाट है। मेरो कारणले
मेरो कारणले गर्दा
गर्दा मेरो प्राण प्रियलाई
मेरो प्राण प्रियलाई राम्रो र समाजलाई राम्रो होस्।
राम्रो र समाजलाई राम्रो होस्। ताली फेरि बजाउनुहोस् तर्फबाट। हजुर, अब फेरि हजुरले राम्रो र समाजलाई राम्रो होस्।
लाई राम्रो र समाजलाई राम्रो होस्।
ताली फेरि बजाउनुहोस्। ठिकै छ, अब लगाइदिनुहोस्। फेरि तपाईँले यसो लगाइदिनु है। ताली ताली बजाउनुहोस्।